र आज हेर्नुहोस् होला यहाँनिर बाटोमा है चार चक्का बुलेट पनि देखेँ मैले। त्यो बाटो चाहिँ मलाई दिउँसो त डर लागेको जस्तो भयो। यहाँ बाटोमा यस्तो आएको रहेछ उँधो। अब भनेपछि म यहाँदेखिको चाहिँ देब्रे लाग्नु होला, यता देब्रेपट्टि यस्तो होला। जोगीघाट हुँदै भनेर जानु भनेको थियो दाजुले चाहिँ मलाई है। र यहाँ हेर्नुहोस् होला है, आम्मा दामी छ ब्रिज चाहिँ। भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज नयाँ दिन नयाँ ब्लग, र आज चाहिँ म जाँदैछु मङ्पुतर्फतिर दाजुलाई हेर्नुको लागि। र बाटोमा के कस्तो हुनेछ तपाईँले भिडियो हेर्नुहोस् होला अन्तसम्म। र अब चाहिँ म रेडी भइसकेँ है। रेडी भइसकेर चाहिँ हेलमेट सेलमेट लगाएर चाहिँ अब मेरो बसन्तीमा लाग्नु आँटेको। तपाईँले हेर्न सक्नुहुनेछ मेरो बसन्ती है। र इन्जोय गर्नुहोस् होला आजको भिडियो के कस्तो हुनेछ। र अहिले तपाईँले हेर्नुहुनेछ है, म चाहिँ अब यहाँ दुधे बजारदेखि चाहिँ यो बाटो उकालो लाग्नेछु पङ्खाबारी हुँदै। आज चाहिँ आइतबार र आज चाहिँ यहाँनिर भिड हुँदैछ अहिले चाहिँ। तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ अहिले खरसाङ आइपुगिसकेँ। र म चाहिँ बजार नभएर तल्लो जुन चाहिँ बाटो छ है त्यो बाटो भएर जाँदैछु। नजारा एकपल्ट हेर्नुहोस् होला यहाँको यस्तो छ है। र अगाडिको भ्यू चाहिँ यस्तो छ है, डल्लै खरसाङ है। यो माथिपट्टि चाहिँ बजारहरू पर्छ र यता पनि यस्तो छ हेर्नुहोस् होला। र अब चाहिँ तपाईँले यहाँदेखि हेर्नुहुनेछ है, म चाहिँ यहाँ तल बाटोबाट चाहिँ लाग्दैछु। र आजको मेरो टुर चाहिँ जुन चाहिँ मङ्पू छ है, म चाहिँ दिलाराम हुँदै बागगोडा हुँदै जाने। र त्यता त म कहिले गएको छुइनँ है, फर्स्ट टाइममा मेरो एक्सपिरियन्स है त्यो बाटो जाने चाहिँ। र हेर्नुहोस् होला के के हुनेछ बाटोतिर है। र यो जग्गालाई चाहिँ लभ रोड पनि भनिँदो रहेछ है। अब कारण त अब यहाँनिर लभ रोड भन्ने बित्तिकै बुझिहाल्नुपर्छ हामीले होइन, कि यसमा चाहिँ अब कपल्सहरू चाहिँ निकै हिँड्छ होला है, त्यही भएर चाहिँ यो जग्गालाई चाहिँ लभ रोड भनिएको होला। र हेर्नुहोस् होला है, बाटो चाहिँ यस्तो छ। ऊ माथि दिएको सबै बजारहरू है, बोजूहरू पनि वकमा आउनुभएको रहेछ। यहाँ तपाईँले हेर्नुहोस् यो चाहिँ पोलिटेक्निक कलेज रहेछ है खरसाङको। र यो बाटो चाहिँ सिधा तपाईँको सेन्ट जोसेफ स्कुल त्यहाँ छेउनिर निस्किनेछ। ओ आमाले चाहिँ नानीलाई यसरी डराउँदै हिँड्नु हुँदैछ। र पाहाडको मजा नै अर्कै हुन्छ है, लुप्सहरू धेरै हुन्छ। ए हेर्नुहोस् होला तपाईँले है। र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। अब यहाँदेखि चाहिँ म लेफ्टतिर लाग्ने हो यो बाटो हुँदै। आज चाहिँ निकै भिडम भिड भइरहेछ यहाँनिर बाटोतिर, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र अहिले पनि है घाममै मजाले लाग्यो, घाम पनि मजाले लाग्यो। यो चाहिँ तपाईँले माथि हेर्न सक्नुहुनेछ है, सेन्ट जोसेफ स्कुल। र पर अगाडि देखेको चाहिँ सेन्ट अल्फन्सस स्कुल हो। र यहाँ चाहिँ म करिबन यस्तै 2008मा चाहिँ 12को इक्जाम दिन आएको थिएँ यहाँनिर चाहिँ सेन्ट अल्फन्ससमा चाहिँ। यो चाहिँ हो सेन्ट अल्फन्सस स्कुल। र यहाँ चाहिँ अलिकति बाटो तेर्सो छ, जुन चाहिँ पङ्खाबारीबाट आउने बाटो चाहिँ अलिक निकै चढाइ पर्छ, उकालो पर्छ है। र यो चाहिँ अलिकति भए पनि तेर्सो बाटो छ। र आज चाहिँ निकै फगी पनि लागेको रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। जग्गा जग्गा चाहिँ अलिकति सानो सानो बाटो रहेछ। र गाडीले चाहिँ टन्नै धुवाँ फ्याँक्दैछ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ अगाडि। र यहाँ आइपुगेपछि चाहिँ चिसो चिसोको आभास पनि हुन थाल्यो। र यो चाहिँ हुसेल खोला रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र है बागडोगरा जाने बाटो चाहिँ यता रहेछ, यो बाटो। यस्तै एउटा सेतो बिल्डिङ छ है। अनि यहाँ छेउमा चाहिँ तपाईँको है यहाँनिर लेखेको छ एयरफोर्स स्टेसन खरसाङ लेखेको रहेछ। यहाँदेखि चाहिँ तपाईँ उकालो लाग्नुपर्ने छ बाटो चाहिँ है बागडोगरा जाने। र अहिले चाहिँ म मेन बाटोबाट चाहिँ उकालो लागिसकेँ है बागडोगरा जाने बाटोपट्टि। र तपाईँहरू पनि आउँदाखेरि चाहिँ त्यहाँनिर एउटा बोर्ड लेखेको रहेछ है राइटपट्टि, एयरफोर्स स्टेसन भनेर। त्यहाँदेखिको चाहिँ तपाईँ उकालो आउनुहोस् होला है। र अहिले म पनि यहाँनिर नयाँ बाटो हेर्दै हेर्दै हिँडिरहेछु। अलिक बाटो सानो रहेछ यहाँनिर। र यस्तै हो है, पहिला पहिला आउँदाखेरि नयाँ बाटो चिन्ने नै अप्ठ्यारो हुन्छ। र यता चाहिँ म पनि आएको थिइनँ है, मेरो फर्स्ट टाइमै भनौँ यो बाटो चाहिँ। गाडी पनि निकै हिँड्दो रहेछ यो बाटो चाहिँ। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ। टर्निङहरू हेर्नुहोस् होला है। यो बाटो हिँड्दाखेरि चाहिँ मलाई चाहिँ माथि टाइगर हिल गएको जस्तो लाग्यो। अब हुनु त कति किलोमिटर छ यहाँदेखिको त्यो त मलाई थाहा छैन, तर पनि अब हेर्दै हेर्दै यसो सोध्दै सोध्दै जाने हो। र एकदम होसियार भएर हिँड्नुपर्ने छ है बाटोतिर, झन् नयाँ नौलो बाटो, थाहा हुँदैन के कस्तो हुन्छ भनेर। ल अफ रोडिङ त होइन, बाटो त यो त ठिकै त ठिकै हो, तर पनि जग्गा जग्गा चाहिँ यसरी बिग्रिएको रहेछ। बाटो बाटो चाहिँ पाइपलाइन पनि रहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। सायद यो पिउने पानी होला। यो त छिर्यो। बाटो चाहिँ साँघुरो साँघुरो देखेँ मैले। र यहाँको नजारा लिनुहोस् होला तपाईँले एकपल्ट है, भ्यू चाहिँ। आम्मामा, बाटो चाहिँ खतरा रहेछ, धुप्पेको रुख सल्लाह घारी। आम्मामा, हेर्नुहोस् होला है, एकदमै मजाको देखिरहेछ भ्यू चाहिँ। र बागडोगरा जाँदाखेरिको बाटोमा भेटेको जग्गा यस्तो छ, यहाँ हेर्नुहोस् होला तपाईँले है। आम्मा, सबैतिर मजाको धुप्पीको सल्लाहको रुखहरू यस्तो देखिरहेछ यहाँनिर। र अब म पनि यहाँबाट लागेको अब है, ढिलो नगरिकन। र आज हेर्नुहोस् होला यहाँनिर बाटोमा है चार चक्का बुलेट पनि देखेँ मैले। यहाँ तपाईँले अगाडि अगाडि हेर्न सक्नुहुनेछ है, चार चक्के बुलेट। अब यो भयो भने चाहिँ यसमा चाहिँ लड्ने चाहिँ कुनै पनि चान्सेस भएन, गाडी बराबरै हो। हेर्नुहोस् होला तपाईँले। नि झन् साइडको चक्का झन् निकै ठुल्ठुलो रहेछ। र यसको त दुईपट्टि सस्पेन्सन पनि रहेछ, तपाईँले हेर्न सक्नुहुनेछ है। र यहाँ पनि लेखेको रहेछ एयरफोर्स स्टेसन खरसाङ भनेर। नयाँ बाटो आइपुग्यो आउनु चाहिँ, अब कता हो यहाँदेखिको चाहिँ। मङ्पू कताबाट बाटो जानुपर्छ? हजुर, यहाँदेखि सिधा है? ए ए ए हस् हुन्छ हुन्छ, हस् हुन्छ, ए हस् हुन्छ हुन्छ, हस् हुन्छ। र मेरो पनि यहाँनिर पहिलोपल्ट बागोडा रेन्ज, र यहाँ बागोडा यस्तो रहेछ बाटो चाहिँ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ बाटो ओह्रालै ओह्रालो रहेछ। र यसो मैले पनि तेलको बचत गरिरहेको छु, यसो इन्जिन अफ गरेर हिँडिरहेको छु ओह्रालो चाहिँ। अब के गर्नु है, नचिन्ने ठाउँमा त सोधेर जानु पऱ्यो, नभए फेरि कता पुगिन्छ अर्को बाटोतिर। यस्तै हो जिन्दगी, मान्छेको जिन्दगी यस्तै हुन्छ है। कसैले सल्लाह दिने छैन भने चाहिँ अर्को जग्गातिर पुगिन्छ। र अहिले म पनि जिन्दगी जस्तै है, आफ्नो सोध्दै सोध्दै एडभाइस माग्दै ओह्रालो हिँडिरहेछु। म बाटो हेर्नुहोस् होला है, अलिकति अप्ठ्यारो रहेछ यहाँ चाहिँ। र हेर्नुहोस् होला बाटो यहाँको चाहिँ। खै मलाई पनि थाहा भएन, म पनि पहिला पहिला आएको यहाँनिर कि। हजुर, म होइन, म तल मङ्पुको हो कि। हजुर हजुर, ए हजुर, उता त बाटो त्यो बन्द छ भनेर सुनेको थिएँ, भने त्यस्तो सुनेको थिएँ मैले। हजुर। र मेरो ब्याग पनि है खुल्लै रहेछ, उहाँहरूले भनिदिनु भएर अलिकति चाल पाएँ, नभए त दाजुलाई लगेको सरसामान पनि झरेर छल्लाबेल्ला हुन्थ्यो होला। र धन्यवाद उहाँलाई है, एकदमै राम्रो हुँदो रहेछ उहाँ पनि। र हाम्रो चार चक्के बुलेटको दाइ पनि एकदमै राम्रो हुँदो रहेछ। हेर्नुहोस् होला है, दाइ पनि ओह्रालै ओह्रालो लागिरहनु भएछ म सँगसँगै। र फेरि यहाँदेखि चाहिँ अलिकति राम्रो रहेछ बाटो, तर के गर्नु है, फेरि सुरु भइहाल्दो रहेछ यस्तो नराम्रो बाटो चाहिँ। ए यस्तै त छ, यस्तो बाटो चाहिँ पाइल्स भएर आयो भने चाहिँ डल्लै बल्झिने रहेछ बाटो चाहिँ। तर अस्ति असले फल्स गएको भन्दा त धेरै राम्रो छ यहाँनिर चाहिँ।
तपाईँले हेर्न सक्नुहुनेछ। र अहिले तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ है, आमा बाटो चाहिँ निकै अँध्यारो अँध्यारो देखियो, एकदमै डरै लाग्दो हेर्नुहोस् होला। आमामामा खतरा छ बाटो चाहिँ। यो बाटोतिर त राति नहिँडे पनि हुने रहेछ एक्लै एक्लै चाहिँ। साथीहरूसँग आयो भने चाहिँ ठिकै हो है। आमा न त बाटो देखेर मान्छेहरू चाहिँ डरले नहिँड्ने रहेछ यो बाटो चाहिँ। मलाई दिउँसो त डर लागेको जस्तो भयो। यहाँ बाटोमा यस्तो भएको रहेछ उँधो। हुनु चाहिँ कहाँ आइपुगिसक्यो अहिले म है, केही बोर्ड सोर्ड केही छैन। हिँडेको छ हिँडेको छ आफ्नो गन्तव्यमा, आफ्नो डेस्टिनेसनमा। घरिघरि त डर डर पनि लाग्छ यस्तो देख्दाखेरि चाहिँ। अघि पनि एक जग्गा त चिउँमा पनि भयो है, त्यो बाटोमा अलिकति त्यहाँनिर साइडपट्टि बाटो धस्किएको जग्गामा चाहिँ। यहाँ चाहिँ अलिअलि तातो तातो रहेछ, ज्याकेट लगाउँ भन्दा अलि नपर्ने भयो अहिले चाहिँ। ल हेर्नुहोस् त बाटो। ल यहाँ चाहिँ डल्लै ए मुलाबारी रहेछ है, तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर। चिटिक्क परेको घर पनि रहेछ यहाँ चाहिँ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, म चाहिँ खै ओह्रालै ओह्रालो आइपुगिसकेँ। अब कहाँ आइपुगेँ त्यो चाहिँ मलाई थाहा छैन है। अब अलिक तल गएर मान्छेहरू भेटेर सोध्ने, एकपल्ट सोध्नेछु म चाहिँ। र यता सिधा गयो भने है तपाईँहरू निकै घुम्नु पर्दो रहेछ मङ्पू जाँदाखेरि चाहिँ। र यताबाट चाहिँ जोगीघाट हुँदै जानुपर्छ भन्नुभयो यहाँ हाम्रो साथीले। यस्तो छ यहाँ चाहिँ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यो जग्गा चाहिँ तोर्याक रहेछ है, यहाँदेखिको लोवर अप्पर तोर्याक। यहाँदेखिको भ्यू चाहिँ यस्तो देख्दो रहेछ है, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र यहाँ आउँदाखेरि चाहिँ यहाँनिर धेरै बोर्डहरू देखेँ मैले चाहिँ है, जानुपर्ने कता हो है, यस्तो देखिरहेको छ यहाँ चाहिँ। होटल भिल्ला। र यहाँ चाहिँ धेरै होमस्टेहरू पनि रहेछ है। यहाँनिर उहाँहरूले चाहिँ यसरी बोर्ड लगाएर चाहिँ है आफ्नो ग्राहकहरू चाहिँ नभट्कोस् भनेर चाहिँ यसरी लगाउनु भएको रहेछ है। र म चाहिँ जाँदैछु अब है यता मङ्पूतर्फतिर, अब अघि दाजुले भन्नुभएको बाटो चाहिँ। र अब चाहिँ म यतातिर लाग्ने हो। र अहिले चाहिँ म है मामरिङ तोर्याक हाई स्कुल आइपुगिसकेको छु है। र यो बाटो जाँदाखेरि चाहिँ यसरी भेट्दो रहेछ यो स्कुल चाहिँ। र यतातिर चाहिँ यसरी कोदोहरू पनि लगाउनु भएको रहेछ। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, यहाँ परनिर चाहिँ एकदम ठुलो झर्ना रहेछ त्यहाँनिर पनि है। यहाँ पनि देखेँ र यता परबाट पनि देखेँ मैले झर्ना यहाँ परनिर चाहिँ। र अहिले चाहिँ म तपाईँको यहाँनिर तोर्याक भन्ने जग्गामै छु है। अब यहाँदेखि चाहिँ कता जानुपर्ने हो, अब बाटोमा भेटेर चाहिँ सोध्नु पऱ्यो। यस्तै छ है, म चाहिँ निरन्तर रूपमा हिँडिरहेको छु। र यतातिर चाहिँ माथि यहाँ अम्लिसहरू पनि हुँदो रहेछ। र यता अगाडिपट्टि चाहिँ है सुन्तलाहरू पनि हुँदो रहेछ। र म चाहिँ अब निरन्तर रूपमा हिँडिरहेको छु। अब कहाँ पुग्नुपर्ने हो, यहाँदेखिको तल पुगेर फेरि एकपल्ट सोधिदिनुपर्छ है, एकपल्ट सोध्ने हो। र हेर्नुहोस् होला के कस्तो हुनेछ। र यहाँदेखिको चाहिँ यो झर्ना अझै छेउमा देखिँदो रहेछ है, यस्तो रहेछ। र यहाँ चाहिँ एकदमै डाँडाकाँडा है चारैपट्टि, हेर्नुहोस् होला यस्तो छ जग्गा यहाँ चाहिँ। यहाँ बाटोमा हेर्नुहोस् होला है, आम्मा बाटोमा आउँदाखेरि यहाँ निकै ठुलो ढुङ्गा देखेँ मैले यहाँ चाहिँ है। यत्रो ढुङ्गा चाहिँ अहिलेसम्म मैले देखेको थिइनँ, एउटा सोलिड ढुङ्गा हेर्नुहोस् होला। तपाईँलाई म अझै यहाँ छेउबाट देखाउने छु। र अघि माथि सोद्धाखेरि चाहिँ है तल जोगीघाट पुगेपछि चाहिँ यस्तो देब्रे लानु जानु भन्नुभएको थियो है। र अब चाहिँ म त्योबाट लाग्दैछु। यहाँ चाहिँ रहेछ Kiran river side retreat homestay होला सायद यो पनि है। यता प्रायः जस्तो सबै होमस्टे मात्रै देखेँ मैले यहाँ चाहिँ। र म चाहिँ आफ्नो लक्ष्यतिर हिँडिरहेको छु है। नयाँ नयाँ जग्गाहरू यहाँनिर बनिँदो रहेछ अझै। र हेर्दाखेरि है एकदमै आनन्द लाग्ने ठाउँ रहेछ यो चाहिँ। हेर्नुहोस् होला है, बाटो पनि एकदमै दामी छ यहाँ चाहिँ। अघि माथि हेरी चाहिँ अब भनेपछि म यहाँदेखिको चाहिँ देब्रे लाग्नु होला, यता देब्रेपट्टि यस्तो होला। जोगीघाट हुँदै भनेर जानु भनेको थियो दाजुले चाहिँ मलाई है। र यहाँ हेर्नुहोस् होला है, आम्मा दामी छ ब्रिज चाहिँ। लाब्दा डिभिजन। र पहिलो हिँडेको बाटो है, फर्स्ट टाइम हिँडेको बाटो, एकदम एक्सपिरियन्स पनि राम्रै भयो। र अहिले चाहिँ म निकै तल आइपुगिसकेको छु। हेर्नुहोस् होला, डल्लै डाँडा घुमेर आएको म चाहिँ अहिले। र यहाँनिर पनि के बनिँदो रहेछ, बोर्ड बनाउँदैछ यहाँ चाहिँ। र खुसी पनि लाग्यो है यत्रो टाढाबाट आउँदाखेरि। र अब अझै कति समय लाग्ने हो यहाँदेखिको चाहिँ। ए भाइ, यताबाट यो म यो पुगिन्छ मङ्पू सिधै यता है? ए हुन्छ, thank you भाइ। र अझै चाहिँ म है सोध्दै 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 हिँडिरहेको छु। र यहाँदेखि चाहिँ फेरि उकालो रहेछ। र कस्तो बाटो है, घरि ओह्रालो आउँछ घरि उकालो आउँछ। र उकालो पनि निकै उकालो रहेछ यो चाहिँ। हेर्नुहोस् होला, तपाईँले हेर्नु सक्नुहुनेछ अहिले यहाँनिर। भनेपछि अहिले म जोगीघाट हुँदै आइरहेको छु। अहिले चाहिँ म कान पनि बन्द भयो जस्तो भयो अहिले माथिबाट ओह्रालो आउँदाखेरि। हेर्नुहोस् होला है, उकालोमा फेरि टर्निङ पनि खतरा छ। जे होस् है, मेरो बसन्तीले मलाई साथ चाहिँ छोडेको छैन, हिँडिरहेछ। र फेरि यहाँ चाहिँ खतरा टर्निङ रहेछ। खै कहिले म पनि है यसो हल्का पैसा कमाएर चाहिँ बाइक किनौँ भनेको, कहिले हो कहिले त्यो पनि अब। बहिनीले मजाले हेर्दै गयो अहिले भर्खर चाहिँ। जे होस् है, बाटोको फिल लिँदै अहिले म चाहिँ हिँडिरहेको छु। परहरू R15 एक्सपल्समा हिँडिरहेछ, आफू चाहिँ मेरो बसन्ती है, 14 वर्ष पुरानो बसन्तीमा हिँडिरहेछु। लु यहाँदेखि फेरि अब बाटो कता जानुपर्ने, अब सायद उकालै होला। चिनेको चिनेको जस्तो पनि लाग्छ यो बाटो चाहिँ, हिँडेको जस्तो पनि लाग्छ। खै आज चाहिँ कन्फ्युज भएरै कता कता बरालिने रहेछ आज म पनि। मङ्पू जाने यतै हो? मङ्पू सिधै है? ए हुन्छ, धन्यवाद। ओम नमः शिवाय। र है सोध्दै सोध्दै हिँडिरहेको छ।
नालडाँडा 2 किलोमिटर रहेछ यहाँदेखि चाहिँ। भनेपछि म त निकै घुमेर आएको रहेछु आज चाहिँ। हेर्नुहोस् होला है, यसरी बाटोलाई यसरी है ढुङ्गालाई चिरेर बाटो बनाएको रहेछ। र अहिले कहाँनिर यहाँनिर है गुम्बामा आइपुगिसकेँ म चाहिँ। धन्न पानी परेन है। ए यहाँ आइपुग्दो रहेछ यो बाटो चाहिँ, बल्ल थाहा भयो है। ल यहाँदेखि चाहिँ मलाई थाहा भइगयो, अब यहाँदेखि यता जानुपर्छ भनेर है। मङ्पू आइपुगिसक्यो म अहिले चाहिँ। र अब चाहिँ म धेरै खुसी पनि भएँ है चिनेको बाटो आउँदाखेरि चाहिँ। मङ्पू बजार हेर्नुहोस् होला तपाईँहरूले है। अब अलिकति छ अगाडि यहाँनिर चस्सै। ल पानी पर्नु पनि सुरु भइसक्यो। र अहिले चाहिँ म है बजार पनि क्रस भइसकेर यता भस्मेपट्टि लागिसकेँ, हाम्रो बडीको घरपट्टि। र अहिले सिमसिम पानी पनि पर्दैछ। र अब चाहिँ म यहाँदेखि बेसी समय लाग्दैन है। र अब चाहिँ मेरो खुसीको ठेगानै छैन है, किनभने चिनेको बाटो हिँड्दाखेरि त मजा आउँछ है, नचिनेको बाटो छ भने चाहिँ सोधै सोधै हिँड्नुपर्छ। र है अब 2-3 गोलाई हिँडेपछि चाहिँ अब आइपुगिहाल्छ। र अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, म चाहिँ बडीको यहाँनिर घर आइपुग्न लागिसकेँ। र यहाँ यस्तो छ है, बाटो चाहिँ एकदम राम्रो छ, हेर्नुहोस् होला। र यो चाहिँ हो मेन गेट है, र बडीको घरको गेट। र यो चाहिँ हो घर है। आजको भिडियोमा यति नै, र फेरि तपाईँहरू समक्ष अर्को भिडियो लिएर आउनेछु। Till then keep watching my videos and see you in the